काभ्रे पाँचखालको होक्से गाउँ हेर्दा जति रमाइलो देखिन्छ, त्यही गाउँको काली मिजारको परिवार भने मलिन देखिए। गत साता हामी होक्से पुग्दा मिजार दम्पतिको मुहार भर्खरै अप्रिय घटनाले छोपे जस्तो देखिन्थ्यो। यो कथा हो पाँचखाल 7 की 48 वर्षीय काली मिजार र उनको पति हरिभक्तको। 2073 साल असार 29 गते पाँचखालको तामाघाटबाट बेपत्ता भएका 18 वर्षीय छोरा अजित मिजारको रहस्यमय मृत्यु भएपछि मिजार दम्पतिलाई चैन छैन।
असारको 25 गते हामी खेतामा मकै भाँच्न गयौँ, छोरो भान्से लगाइथ्यो। अब असारको 25 गते अनि त्यहाँबाट त्यसरी हिँडेछन्, हामीलाई थाहा थिएन। 25 गते त्यत्तिकै भयो। 26 गते बिहानै उज्यालै हुन नपाइकन यहाँ बाइक लिएर आएछन्, त्यसको माइती खलक। बाइक लिएर आएपछि अनि त्यहाँबाट कहाँ छन् के छन् भनेर हिँडेछन्। म त अब घाँस काट्न गएको थिएँ, म घरमा थिइनँ। अनि त्यहाँबाट दिउँसो फेरि मलाई खेतामा घाँस काट्न गएको थिएँ, खेताबाट घाँस काटेर आउँदाखेरि तामा हाटामा घाँस भाइ नै रोक्न लाए, कहाँ छ के छ छोरो निकाल्दे भन्ने कुरो गरेँ। खोइ मलाई त थाहा छैन, उहाँ पनि डुल्न जानुभएको थियो, कहाँ छन् के छन् मलाई थाहा छैन, अब अलि दिनमा थाहा भइहाल्ला नि भनेर आएँ। अनि त्यति भनेर आउँदा पनि अनि फेरि घरैमा पनि दिउँसो 2-3 बजेतिर नि फेरि खोज्न आइसकेँ। म मैला खोज्न आएँ। अनि मलाई खोज्न आउँदा त्यसै दिदी खोइ को को आयो अरे, म अलिकति तरकारी लिएर बजार गएको थिएँ। अनि बजार जाँदाखेरि त्यहीँ बाटामा भेट भयो। अनि त्यो तेरो छोरो फुर्कान निकाल्छेस् कि के गर्छेस् भनेर भन्नुभयो। त्यसले त्यसो भनी त्यो दिन रात त्यत्तिकै बस्यौँ। अनि बेलुका बाउचीले नि फोन गऱ्यो। अनि फोन गरेपछि भोलि बिहान तुरुन्तै चौकीमा लिएर आइदिए मेरो छोरीलाई र तेरो छोरालाई लिएर भनौँ। अनि भोलिपल्ट त्यो दिन रात त्यत्तिकै बसियो। अनि भोलिपल्ट चौकीमा ल्याइदिए भने भोलिपल्ट अनि त्यहाँबाट सबैजना भएर चौकीमा लग्यौँ। चौकीमा लगेपछि उताबाट उसी भाउजू पर्ने, दिदी, बाउ सबैजना आएछन्। आएपछि यहाँबाट चौकीमा उनीहरूले त बिहे गरे भनेर सिन्दुर टिका के पोते लाएर आएको छ एउटा डोरो। त्यो तैँले कोसित बिहे गरिस्, तैँले कस्तोसित बिहे गरिस् भने जुत्ता सिलाउने सार्कीसित बिहे गरिछस् होइन, अन्त तैँले केटो पाइनस् होइन भनेर चाहिँ त्यसको गलाको पोतिया डोरो चुडाल दिई, अनि सिन्दुरको मेट दिई, त्यहीँ हाम्रै अगाडि कुटी, उसी बहिनीलाई नि कुटी। अनि हामी बोल्दै बोलेको छैन। अनि त्यहाँबाट त्यो भाउचीले नि भोलि उहाँ तामाटामा कागजपत्र टिपेर उ गर्न पर्ला, यस्तो खातेसँग त बिहे गर्ने भनी भाउचीले नि। अब उमेर पुग्दैन, अनि एकछिन धेरै बेर त्यहाँ उ गरे कागजमा लेखिसके, उमेर पुग्दैन अब के गर्ने त भन्ने कुरो गरे। कुरो गरेपछि अब धुलिखेल पठाउने जस्तो नि कुरो गरे। धुलिखेल पठाउनु गएपछि त्यो पुलिसको गाडीमा नि ल्याएर, रोटामा पनि ल्याएर गाडीमा नि हाले, सबैजनालाई हाले, हाम्रो हामीपट्टिको हामी पनि उनीहरू पनि, उनीहरू त्यो केटाकेटीलाई नि हाले। अनि त्यहाँबाट गाडीमा एक गाडी चढ्न लागिसकेको थियौँ त्यो पुलिसको गाडीमा। अनि त्यहाँबाट फेरि के कुरा गरे, फेरि ओह्राले। ओह्रालेपछि ल आफ्नो छोरो आफूले जिम्मा लिने, आफ्नी छोरी आफूले जिम्मा लिने, अब उमेर पुगेको छैन भनेर भने। त्यसो भन्दाखेरि त्यसले के भन्यो भने, तँलाई 6-7 लाख लारा भए पनि तँलाई माटामाथि हिँड्न दिन्न भनेर त्यो पुलिस चौकीभित्रै भन्दा पनि पुलिसहरूले दोस्रो जबसे यस्तो यहाँभित्र बसेर यस्तो भने किन, यस्तो भन्नु हुँदैन, बाहिर फेर झगडा गरे जस्तो हो भनेर त्यो पुलिसहरूले एक शब्द बोलेर कसैलाई केही भन्न सकेन। मैले अब यो भोलि मर्लान् बाँच्लान्, अब यो उ गर्ने नगरौँ, बरु हामी धुलिखेल लानलाई ठिक पारेको थियो, हामीलाई गाडीबाट किन झारेको, बरु धुलिखेलले जे गर्थ्यो गर्थ्यो, अब मर्लान् बाँच्लान् यो जिम्मा लिने कुरो चाहिँ नगरौँ भने त हाम्रो कुरो सुनाइ हुन पऱ्यो नि, कसैले सुने त होइन नि। अनि त्यसपछि के भन्नु, अब कागज गरे, हाम्रा कुरा कसैले सुनेनन्, कागज गरे आउँदै जाँदै उनीहरूकै उ हो। अब कागज गरे, कागज गरेपछि अनि त्यहाँबाट त्यो केटी जाँदै जान्न भन्ने त्यसलाई दुईजनाले बाइकमा हालेर जबरजस्ती समातेर लगे। अनि त्यहाँबाट हाम्रो छोरो हामीले लिएर आयौँ। अनि भोलिपल्टदेखि फेरि फोन आउनु थाल्यो। अनि फेरि फोन आयो। अब 25 गते बेलुका उनीहरू हिँडे, 26 गते एक दिन बसे, 27 गते झिकाइदिउँ, 28 गते चौकी लग्यौँ।
अनि 28 गते चौकी लगेपछि 29 गतेदेखिबाट अब छोरै गायब भयो।
बेपत्ता भएको 2 दिनपछि धादिङको फुर्के खोलामा अजितको शव फेला परेको थियो। तर मिजार परिवारले भने अजितको मृत्युको खबर 3 दिनपछि मात्रै साउने सङ्क्रान्तिको दिन पाए। सोही दिन हरिभक्त छोराको शव लिन गाउँलेसहित धादिङ हिँडे।
रोपाइँ जान्थ्यो, म गएँ मेला। अनि छोरालाई अब कतै नहिँड घरै बस भनेर हिँडेँ। अनि दाइ चाहिँ पानी लिन गएछ, ऊ बेला पानीको अभाव थियो, पँधरा पानी कुर्न गएछ। बुबा पनि खेतामा आलु लाउन जानुभएछ, म नि मेला हिँडेँ। अनि उसलाई साथीहरू पनि थिए, यहाँ घरतिर साथीहरू पनि थिए। अनि घरै थियो, घरै भएपछि अनि ऊ दिउँसो 1 बजीतिर अनि बिहान मसँग 100 पैसा नि माया रिचार्ज कार्ड किन्न भनेर है। अनि रिचार्ज कार्ड 50 रुपियाँको रिचार्ज कार्ड लिएर आएर 50 रुपियाँको 50 रुपियाँ तलारको अङ्कलको छोरी बहिनीलाई दिएर हिँडेको रहेछ, 50 रुपियाँ 100 रुपियाँ दिएको हो मैले। अनि दिएपछि अब म मेला गएँ, बुवा पनि खेतमा जानुभयो, अब जेठो छोरो पनि पानी लिन गएछ, घरमा कोही पनि थिएन एकछिनलाई। अनि ऊ अब हिँडेछ छैन। अनि हिँडेपछि अब कहाँ आउला नि त बेलुकासम्म त भन्ने भयो। अब झम्मक्क रात परिसकेपछि आइयो मेलाबाट, सबैजना जम्मा भइयो घरमा, छैन। अब कहाँ गयो होला त फोन गर्नु भने मैले। अनि फोन गर्दाखेरि कोठामा फोन छोडेर छ, छैन, फोन पनि बोकेको छैन। अनि फोन गर्दा भएन त्यता। अनि बल्ल बल्ल तिन पिलिया ठुलिआमाहरूलाई फोन गरेर उसको उनीहरूको नम्बर भेटाएर त्यहाँ आइछ त भनेर सोद्धाखेरि छैन भनौँ। अनि उसलाई भनेर फोन गर्दाखेरि कहाँ कहाँबाट त्यो उसमा फोन लगाइदियो कि त्यो ग्याइँ ग्याइँ उफर बजार र ग्याइँ ग्याइँतीमा फोन लाग्यो, त्यतापट्टि लाग्यो फोन है। लगाएपछि हाम्रो कुरा सुन्ने होइन, उनीहरूको त ग्याइँ ग्याइँ ठुली आमालाई भनेर हामीले गर्दाखेरि। अनि त्यस्तो आवाज आयो, त्यस्तो आवाज आएपछि नि अनि अब न यो तामहाटतिरको यसो पसलतिर रहेछ कि कतै रहेछ कि भनेर हामी तामहाटतिर नि सबैतिर गएर खोज्यौँ, बेलुकै गएर खोज्यौँ, छैन। तामहाटतिर नि अब न होटलतिर यताउति भए त यसो ग्याइँ ग्याइँ हुन्छ नि भनेर खोज्यौँ। अनि त्यहाँबाट भेटेन। अनि नभेटेपछि रातभरि खोज्यौँ, 12-1 बजीसम्म लाएर खोज्यौँ, भेटेन। नभेटेपछि फेरि घर आयौँ। घर आएर अब सुत्यो। अनि सुतेपछि अब भोलिपल्ट पनि बिहानतिर तामारतिर सबतिर बुझ्न हिँड्यो। 29 गते बेलुका त्यस्तो भयो, 31 गते त्यो बेला अब सङ्क्रान्ति मौसम त चाँडै थियो होला। अनि भेट भएन। त्यो दिन नि खोज खबर गरियो, बिहानभरि खोजियो, तिन पिलेसम्म नि कुहियो, भोलिपल्ट नि कुहियो। अनि पर्सिपल्ट साउने सङ्क्रान्तिको दिन आइदियो। साउने सङ्क्रान्तिको दिन आएपछि छोरी ज्वाइँ पनि घरमा पाहुना पनि आउनु लागेको। अनि भएन, अब तामाहाट गएर त्यो कुरा कतै छ कि साथीको घरतिर त्यता नि बुझेर आउनु पऱ्यो, तामाहाट पनि जानु पऱ्यो भनेर म बिहान उठेर फेरि त्यो 1 गते दिन पनि बिहान तामाहाट गएँ। अनि त्यो एउटा मासु पसलिया छोरोहरू साथी थिए। अनि दाइ दाइ तपाईँको छोरो खोइ भनेर बिहान सोधेँ। छोरो अहिले यहाँ छैन भन। अनि भनेपछि किन र भनेर भन्यो। अनि अब हाम्रो छोरो पनि छैन अचेलभरि, न तपाईँको छोरा कोठातिर कतैतिर गइछ कि आज न, अनि कति दिन भयो भनेर भनौँ। त्यो बिहान त्यसो भनौँ, बिहान मासु पसलमा उसलाई भ्याइ नभ्याइ हामी त्यत्तिकै आयौँ कि अब उसलाई छोरो पनि छैन, बुढी पनि छैन। अनि त्यत्तिकै आयौँ। अनि बेलुकाखेरि फेरि 3 बजीतिर फेरि गएँ। अनि बिहान नै आएँ, तपाईँको पसलमा घुइँचो न घुइँचो भयो, मैले उ नै गर्न पाइनँ, तपाईँको छोरालाई फोन गरिदिनु न, न त त्यहाँ कोठातिर छ कि छोराहरूले साथी भएर नबसिछन् कि भनेर बेलुका पनि गएँ। अनि बेलुका जाँदा म बिहानै ऊ भन्न आँटेको थिएँ, कति दिन भयो हिँड्या भनेर भन्यो। अनि त्यहाँबाट मेरो मोबाइलमा तिन दिन जति भयो हिँड्या भने मैले, मेरो मोबाइलमा एउटा कस्तो भर्खरको मान्छेको फोटो आएछ भनेर भनौँ। अनि भनेपछि कस्तो मान्छे रहेछ त, अनि फुर्के खोला धादिङ फुर्के खोला भने, ए धादिङ फुर्के खोला त होइन, त्यही टाढा त के जान्छ भने मैले। अनि त्यसो भनेपछि अनि त्यसले हाम्रो बहिनी पनि थिए, खोइ त हेरौँ भनेर चाहिँ भनेपछि त्यसले सर सर देखाइदिँदाखेरि अब लाका लुगा त्यस्तै तिनै हुन्, त्यस्तै कपडा थियो, सेतो सेतो सर्ट र ऊ कपडा जुत्ता त्यही देख्यो। देखेपछि अनि चिन्यो। अनि चिनेपछि अनि 5 साल अनि त्यो एकजनाको फेसबुकमा मात्रै आएको रहेछ, फेरि अरूको मोबाइलमा आएको रहेछ। अनि त्यहाँ हेरेपछि सबैजनाले फेसबुकतिर हालिदिनु भयो। हालेपछि सबैजना देखेपछि सबैजना जम्मा भए। अनि त्यहाँबाट 5 साल गयो, कहाँ कहाँ गयो, अनि मलाई त थाहा पत्तै भएन। अनि
हामी त्यस्तो खबर देखे सुनेपछि 1 गते बेलुकै हामी बस एउटा रिजर्भ गरेर गाउँका दाजुभाइहरू सबै हामी 1 गते 10 बजेतिर यहाँबाट गाडी लिएर हामी धादिङ गजुरी गइयो। गजुरी गएपछि त्यहाँ पुग्दा 5 बज्यो। 5 बजेपछि अब त्यहाँ इलाका प्रहरी कार्यालय गजुरीमा गएर त्यहाँ चाँडै सबै अफिस खुलेको थिएन, अब त्यहाँ चाँडै किन जानु, चिया खाएर जाउँ त 7 बजीतिर भनेर गइयो। अनि गएपछि अब पाँचखालबाट यहाँ घटना घट्या लास मलेखु अब परेवाटार भन्ने ठाउँमा घटना घट्या लास छ अरे यहाँ, त्यही भएर हामी पाँचखालबाट आएको भनेर भन्यौँ। अनि लास त बेवारिस भनेर हामीले चाहिँ पोस्टमार्टम गरेर हामीले लास पुरिसकेको छ भनेर गजुरीको प्रहरीले त्यो भन्यो। अनि अब पुरिसकेको भए नि अब निकाल्न पऱ्यो, अब हामी पाँचखालबाट आएको भनेर भन्यौँ। होइन अब छेद विच्छेद छ, अब अहिले हेर्न मिल्दैन, संस्कार गरिसक्यो हामीले, तपाईँ त्यति पनि चित्त बुझाएर जानु भन्यो। अनि हामीले किटाइन जागिर दियौँ 3 जना व्यक्तिको नाममा, भोजबहादुर पराजुली, टेकबहादुर पराजुली र सम्झना पराजुलीको नाममा किटाइन जागिर दियौँ। अनि अब त्यति दिएपछि अब लास निकाल्न पऱ्यो, हेर्न पऱ्यो कसको हो, हामी उहाँबाट त हाम्रै लास हो भनेर आएको छौँ, निकालिदिनु देखाइदिनु पऱ्यो भन्दा 5 फिट तल गहिरो छ, जिसिबी खर्च तपाईँले तिर्नुपर्छ भन्यो। अनि जिसिबी खर्च हामी तिर्छौँ भन्दा अब 5 फिट भनेको छ, 2 फिटमै निक्ल्यो कि लास त। अनि निक्लेपछि काहीँ पोस्टमार्टम गरेर चिराफारा गरेको छ भने छ, काहीँ चिरिया छैन, एउटा टाँक खोलेको छैन, सग्लै छ कि। अनि उसको अनुहार चाहिँ एउटा के छ भने अनुहार चाहिँ कालो छ र अनि कपाल आधी कपाल झरेको छ। अब 30 गते 29 गते घरबाट हिँड्छ, 30 गते लास उहाँ भेट्छ, 1 गते हतार हतार गरेर गाड्छ लास, हामी पुग्नुभन्दा अगाडि गाडिसकेको हुन्छ। 2 गते हेर्दाखेरि अब त्यो कपाल झर्ने र अनुहार कालो त हुँदैन। अनिखेर हामीले चाहिँ त्यहाँबाट शङ्का लाग्यो, अब यहाँ पोस्टमार्टमै गरेको छैन भनेर भन्दा अनि अब प्रहरीले भन्यो होइन पोस्टमार्टम गरिसकेको छ भनेर भनेपछि अब यहीँ गाडिदिएर जानु, संस्कार यहीँ गरिदिनु, हामीले गरिसकेको छ, अब तपाईँ त्यतिमै अब चित्त बुझाएर जानु। होइन हामी अब यसलाई उसमा पशुपति लगेर जलाउँछौँ भनेर त्यहाँबाट लिएर आइयो। होइन तपाईँ अब फेरि पोस्टमार्टम त गर्न लाने होइन भनेर, होइन हामी जलाउनै लाने भनेर त्यहाँबाट ल्याइयो। त्यहाँबाट टिचिन ल्याइयो। टिचिन ल्याएपछि उहाँबाट फोन गरिदियो रहेछ हामीलाई त, त्यहाँभित्र त यसरी लास लिएर आएछ, त्यहाँभित्र हुनै दिएन कि। अनि भोलिपल्ट पोस्टमार्टम गर्नु पऱ्यो भन्दा उहाँहरूले दोहोऱ्याएर पोस्टमार्टम हुँदैन भनेर भन्नुभयो। त्यहाँ सरकारी वकिल अनि सभासदहरू सबै लागेर होइन वकिललाई के के अब फेरि दोहोऱ्याइ पाऊँ भनेर त्यो निवेदन हालेपछि अनि बल्ल पोस्टमार्टम भयो। अनि पोस्टमार्टम जुन गजुरीको स्वास्थ्य चौकीको पोस्टमार्टम गर्ने महिला र अनि उहाँकै श्रीमान चाहिँ उहीँ यहाँ उसमा टिचिन हुनु रहेछ नि त, टिचिनमा। अनि उहाँ त अब झुट्टो बोलेको छ, अनि यहाँ पनि अब त्यो अहिले झुट्टै रिपोर्ट बनाइदियो क्या त्यहाँ पनि। उहाँ पोस्टमार्टम त गरेको छैन, फेरि उहाँको चाहिँ आफन्तै मान्छे यहाँ टिचिनमा हुनुहुँदो रहेछ नि त। अनि अब उहाँले गल्ती गर्नुभएको छ, उहाँलाई त अब गल्तीको सजाय दिनलाई त उहाँले हामीलाई त के भनेर आत्महत्या भनेर त्यो पोस्टमार्टमको त्यो बनाइदिनु भएछ नि त रिपोर्ट। अनि अहिले त्यही भएर हाम्रो मुद्दा चाहिँ तल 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 हुँदै हुँदै नष्ट हुँदै गयो।
अजितको मृत्यु आत्महत्या नभई अन्तर्जातीय विवाहको कारणले भएको भन्दै मिजारले जिल्ला अदालत धादिङमा मुद्दा दायर गरे। अदालतले आरोपितलाई धरौटीमा छोड्यो। धादिङ अदालतले 2 वर्षपछि 2075 सालमा सफाई दियो। अदालतको फैसला गलत लागेपछि हरिभक्तले पुनरावेदन अदालतमा मुद्दा दायर गरे। यो अदालतले पनि जिल्ला अदालत धादिङकै जस्तो फैसला सुनायो। दुवै अदालतबाट न्याय नपाएपछि मिजार दम्पतिले गत वैशाखमा पुनः सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। सर्वोच्चले मुद्दा उप अहिलेसम्म फैसला गरेको छैन।
अजितको शव नबुझ्नुको कारण चाहिँ हत्यारा समाउने अनि धलौटीमा छोडिदिने होइन, अनि कि उनलाई ल्याएर कठघरा उभ्याउनु पर्यो। अब मैले अब त्यो अजितको शव लिउँ, जिम्मा त लिउँला, भोलि यस्ता अजित जन्मिन्छन् कति मर्छन् मर्छन् होइन, राज्यले कारबाही त गरिदिनु पर्यो। मैले जुन किटानी जागिर दिएको छु उहाँहरू मध्येबाट उहाँहरूले अब व्यक्ति कसलाई
उनीहरूकै सन्तान हो। अब न त भने घर घेरेर तामाटा बाइकले घेरेर ऊ गरेर घन्टा घेर गर्ने नि उनीहरू नै, अनि त्यहाँबाट उसलाई ऊ गर्ने नि उनीहरू नै। अनि यहाँको मान्छे के त पिर त पर होला लो, परे के त बना बुटा यत्र छन् यो पाँचखालमा, घरमा नाम्ला र डोरी कति छन्, मर्नु हो भने एउटा सलले झुन्डेर मरिँदैन। त्यो 50 रुपियाँले धादिङ गएर चाहिँ कसरी मऱ्यो भनेर चाहिँ त्यहाँ माथि कस्तो गल्ती र नगल्ती त्यहाँ हेर्नु न अब कसरी त्यो पुलिसहरूले झुन्डेर मरेर छ त कि दिउँसभरि राखेर चाहिँ एउटा रेडियो नेपालमा हालिदिनु पर्छ कि फेसबुकतिर ल है फलानु उसको नाम हेरे भए यसो लुगा फुकालेर हेरे भए उसको नाम त यतिर त थियो त, ल यो अजित मिजार भन्ने यहाँ यसरी झुन्डेर मरिछ है भनेर कि देखाइदिनु पर्थ्यो नि त।
के लेखेको थियो पाखुरामा नाम?
पाखुरा लेखा त छ त। अनि के अब कहाँको मान्छे हो के त पत्तो लगाएर त ल फलानु ठाउँको भनेर 3-3 दिनसम्म मान्छे कोही भयो केही खबरै नगरिकन त्यो एउटा कसले फेसबुकमा हालिदिएर पो हामीले थाहा पाइयो त हो कि। के मर्ने मान्छे मेरो छोरो मर्ने भइदिए यो 5 सालको मान्छे धादिङ पुग्छ त मर्नलाई त्यत्रो गाडी चढी चढी, मेरो छोरालाई यतै कतै मारेर उनीहरूले लगेकै हो कि। ऊ यहाँदेखिको 5 सालको पुलिसदेखि लिएर धादिङको पुलिससँग मिलोमत्तो छ। न त भने के त न्याय माग्न जाँदा अहिले न्याय नपाउनु, पुलिसहरूले हाम्रा कुरा नसुन्नु ऊ बेला पनि हामी नि त मान्छे हो नि, हामी चाहिँ मान्छे होइन त के पैसा मात्रै ऊ चल्छ त यो? पैसा हुनेलाई जे पनि हुने, नहुनेलाई चाहिँ केही पनि नहुने, के त यो? त्योभन्दा 2 वर्ष यो नवराजहरूको 2 वर्षपछिको घटना यो हामीलाई हाम्रो यस्तरी उ गरे मान्छेलाई सजाय दिएका भए ती 6 जना पनि मर्ने थिएनन् होला। हुन्थ्यो नि त, ल फलानालाई यस्तो गरेर यस्तो कारबाहीमा परे सजायमा परे भनेर एउटा सुन्थ्यो होला नि त सबैजनाले, ती 6 जना पनि मर्ने थिएनन् होला जस्तो लाग्छ मलाई। अब 8 वर्षको भइसक्यो, उनीहरूको 6 वर्ष भयो कि त्यो 2 वर्ष अब हामीले पृथ्वी महापिरिम गर्न नहुने रहेछ, अब हामीले केही गर्न नहुने भने उनीहरूले नि त जनचेतनता आउँथ्यो होला नि। अहिले अब उनीहरूको 6 जना मारिछ, अन्त अन्त यसै गरी मारिछ, अनि राज्यले कारबाही नगरिदिने, उनीहरू खुल्ला रम हिँडिरहने, अनि त्यहाँबाट अलिकति पैसा हुने र धनीमनीको छोराले चाहिँ जे गरे नि हुने, गरिब बिरुवा छोराले चाहिँ केही गर्न नि नहुने, के भएको त यो? अब यतिकै बस्ने कि के छ र हर्काएर बढाइ त? अब त्यो दसैँ आउँछ, तिहार आउँछ, टिकोटालो आज दिनसम्म गरे छैन, पूजा आज आज दिनसम्म गरे छैन, ऊ नातिनी जन्मिँदै नरन गऱ्यौँ, त्यसको नि भातै गर्न नि मन थियो होला हामीलाई नि, त्यो पनि गरे छैन। अब नातिको व्रतबन्ध पनि गरे छैन, गर्ने बेला नि आउँदैछ थियो। अब यत्रो 8-8 वर्ष त कुरेपछि अब त्यो हतेरालाई केही नगरी त अब के गर्ने भनेर चाहिँ हामी उ गर्ने त।
मुद्दा अहिले अब उता जिल्ला धादिङले हराइदियो, अनि धादिङले हराएपछि हाम्रो मुद्दा अब त्यही उसमा पुनर्वेदन गयो पाटन, पुनर्वेदन पाटन गएपछि हाम्रो चाहिँ मुद्दा अब त्यही फाइल सदर गऱ्यो, अनि त्यहाँ हराएपछि अहिले चाहिँ मैले चाहिँ सर्वोच्च हालेको छु। अब के हुन्छ अब म यो दुईवटा अदालतको चाहिँ अब सदर त फाइल त्यही पुरानै सदर गर्दै हुनाले हारिएको हो होइन। अब चाहिँ के गरिदिनु पर्छ भने अब जिरोबाट सुरु गरिदियो भनेदेखि अलिकता न्याय पाइन्छ कि जस्तो लाग्छ कि मलाई। जिरोबाट सुरु गऱ्यो भने फेरि न्याय पाइन्छ कि।
अजितको हत्या भएको विषयमा पर्याप्त प्रमाण हुँदाहुँदै पनि न्यायिक प्रक्रिया फितलो बनेको मिजार दम्पतिको गुनासो छ।
कारबाही उसलाई कारबाही गरिदिए भए देशभरि फैलिन्थ्यो होला, अन्त यस्तो घटना घट्ने थिएन होला कि। अनि अहिले पनि छोडिराखे त अनि त्यहाँबाट उनीहरू त यस्तै भइरहन्छ। भोलि छोरा नातिनी जन्मिछन्, कसका आमा बाउलाई चाहिँ पर्दैन होला पिर भन्नु न मिस। 8-8 वर्षसम्म लास छ उहाँ, लास उहाँ भएपछि अनि त्यहाँबाट चाड आस कि चाडबाड जेसुकै आस त्यो आमा बाउको मनले मान्छ। अब त घरैको नाति आमा सबैको घरमा टिको लगाइन्छन्, हामीलाई किन टिको नलाइदिए भनेर उसले कुरा चाहिँ खोतल्न लगाइसक्यो। अब आएको नातिनीले भन्छ राज्यले चाहिँ राम्रो उसले न्याय दिएदेखि हुन्थ्यो, त्यही आश छ। अब गल्ती गर्ने मान्छे अब सर पनि भइसक्यो होला नि, कहाँ कहाँ के के पनि भइसक्यो होला। कागजपत्र त्यो अब हेर्ने ऊहरूले चाहिँ कागजपत्र मजाले पल्टाएर हेरिदिएर चाहिँ राम्रो तरिकाले हेरिदिएदेखि चाहिँ न्याय पाइन्थ्यो कि। अब के जस्तो लाग्नु, यहाँदेखिको धादिङसम्म त्यही मिली मात्रै जस्तो लाग्छ कि मिस मलाई त। ल न त भने अब यहाँ अब भनौँ न एकपल्ट डिआई के उसमा पुलिसको गाडीमा हालिसकेका मान्छेलाई ओह्राल्नु, अनि त्यहाँबाट जहाँ गयो उहीँ ऊ नगर्नु, धादिङ पनि गएर यत्तिकै रुँदा पनि पुलिसले हाम्रा कुरा नसुन्नु, अनि के हाम्रो आँसु त्यति बह्यो त हामी चाहिँ मान्छे होइन त, उहाँहरूलाई दुख्दा हामीलाई दुख्दा उहाँलाई पनि दुख्नुपर्छ, उहाँलाई दुख्दा हामीलाई पनि दुख्नुपर्छ कि। दुख्ने मासु रगत मासु त सबैको एउटै होइन भने कोहीले न्याय पाउने कोहीले चाहिँ नपाउने, यो के त अन्याय र अत्याचार।
न्याय नपाउँदा त एकदम ऊ लाग्छ त, दुःख लाग्छ त नि।
अब त्यो जाने ढोकामा त अब ढोकाको मान्छेले त्यहाँभित्र मान्छेले त जम्मै खोज तलास गरेर राम्रो यो अन्याय रहेछ यो अत्याचार रहेछ भनेर त छुटाउनु पर्यो नि त।
त्यो दलित भएकै कारणले होला नि, पराजुलीले नै भनेको छ त, मेरो हात हेरेर 3 दिनभित्र तेरो अजित मर्छ भन्ने त त्यही कन्हैया कर्मचारी नै रहेछ नि त। उसले त त्यो पनि बयान दिएछ त केटीले पनि। अब कन्हैया कर्मचारी भन्ने हामीलाई त्यो थाहा थिएन होइन। जुन अब यो फोन गर्ने अनि म वकिल हो, तँलाई अब उसमा बलात्कार केसमा हाल्छु भन्ने, अनि यो घरमा बजारमा आउने बाइकले अब राउन्ड अब हिरो माझा बसेर अनि राउन्ड घुमाउँछ नि, हो त्यस्तो गर्ने गरेको थियो नि त उसले।
फोन आएछ जस्तो हुन्थ्यो।
अनि घरमा बाइकहरू लिएर आउने, अजितलाई कहाँ छ भनेर खोज्ने गरेको थियो। हामीले त कन्हैया कर्मचारी भने हामीलाई त थाहा छैन, हामीले त किटान हेर्दै पराजुली परिवारलाई दिया हो। अनि केटीलाई जब पाँचखाल चौकीबाट छुटाएर लगेपछि उसको फुपूको दिदीको घर काठमाडौँ, त्यहाँ लगेर उसलाई कोठा हालेपछि उसले चाहिँ के भनेको छ भने फोन गरेर अजित तेरो अजित 3 दिनभित्र मर्छ, त्यसलाई मर्छ भने के थाहा हुन्छ? अनि अब त्यसो भनेको छ भने को कन्हैया कर्मचारीहरूले तेरो अजित मर्दैछ भनेर मेरो हात हेरेको भनेर त त्यो केटीको बयान पनि छ त। अब त्यहाँ अब उहाँले पनि अब त्यही उतैको फाइलमैबाट हेरिदिनु भयो भने त हामीले न्याय पाउँदैन। अब त्यो फाइल त अब उसले जिल्लाले पनि नदिएको, अब उच्चले पनि नदिएपछि त त्यही फाइल अब मगाउनु भएको छ होइन। उसले उहाँले चाहिँ राम्रोसँग हेरेर छानबिन गरिदिएर हेरिदिनु भयो भनेदेखि हामीले न्याय पाउँछौँ, नत्र भने त्यही सदर हो भने हामीले न्याय पाउँदैनौँ। अन्तर्राष्ट्रिय अदालत छ नि त, त्यसमा पनि लगेर हाल्ने हो। त्यहाँ न्याय पाइएन भने अन्तर्राष्ट्रिय अदालतमा हाल्ने।
रोएर नि बिताइयो, हाँसेर नि बिताइयो, हिँडेर नि बिताइयो, के गर्नु अब बिताउनु पर्ने नै रहेछ। अब खाना परिहाल्यो, सधैँभरि अर्काले गर्दैन। अझ मेरो घरमा एक छाक एक मुठी तातो पानी तताएर दिने मान्छे त थिएनन्। अब त गाउँलेहरूले आएर कतिले 2-4 महिनासम्म तातो पानी तताएर कति गरेर खान्थे। अनि अब परेपछि गर्नु पर्यो। अनि अब माटामाथि अनि कस्तो आधार भन्नुहुन्छ तपाईँ? अब 7-8 लाख लाएर भए पनि यसलाई माटामाथि हिँड्नै दिन्न म भनेर चाहिँ त्यसरी धम्की लाई अनि त्यसो सन्तानले त्यो तिनीहरूको भित्र नपरेदेखि कसले पर्छ त? कि तिनीहरूले मान्छे लाएर मारे कि तिनीहरूले नै मारे।
अजितको मृत्यु भएको 8 वर्ष बितिसकेको छ। यो अवधिमा मिजार परिवारले न चाडपर्व मनाएका छन् न पूजाआजामा सामेल भएका छन्। यसपालि न्याय पाएमा छोराको काजक्रिया गर्ने, श्राद्ध गर्ने मिजारको धोको छ।
दलित भएर पनि कमजोरी भएर पनि हो कि मिस, यो चाहिँ त्यो चाहिँ आयो कि भावना अहिले अलिकति दुखी गरिब भएपछि चेप्ने हेप्ने जे पनि गर्दा रहेछन् कि। अलिकति पहुँच अलिकति हुने खानेलाई यस्तो आइलाग्छ। मुद्दा लडे पनि के त अब ऊ बोलाएदेखि कहिले कहिले बोलाउने, कहिले कहिले बोलाउने, कहिले हेर्ने नभ्याउने बेलामा बोलाउने। अनि त्यो अब उसमा गएको पनि धादिङ गएको पनि हामीलाई चाहिँ भने बिहान बोलाएर उनीहरूलाई रात बस्ने बेलामा बोलाए। अनि त्यहाँबाट कहाँ चाहिँ छ त मिलुमतु छ कि छैन भन्नु नि तपाईँ। एउटा कुराको ऊबाट पढ्न नजाने नि ऊ गरे कुराको छ्यानबाट र ऊ कुरा गरे अनुसार र ऊ गरे अनुसारबाटै थाहा पत्तो त्यो 2 वर्ष बच्चाले पनि पत्तो लगाउने जस्तो छ कि कुरा चाहिँ। अनि यत्रो फैसला भयो भने हामी नै नगए पनि फैसला हुन्छ, हामी नै नगए पनि सुन्न, हामी नै नगए पनि त फैसला हुन्छ, उनीहरूकै मन लाग्दै होइन त। त्यो कतिवटा ऊ भयो हारे जिते भन्ने त त्यहाँ नाम हाम्रो त नाम निशानै छैन, उनीहरूकै मन लाग्दैमा फैसला बनाइदिने।
तपाईँ नभएकै बेलामा फैसला गर्यो।
हामी गइछौँ त, तपाईँ जानुभयो?
मोहन सरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
कस्तो कोही पनि नगए फैसला।
थाहै नदेखि कुनले पाटनले गरिदियो त्यस्तो?
पाटन उच्चले गर्दै
अनि त्यस्तो गर्न नि पाइन्छ? दुई पक्ष बराबरको, दुई पक्षका मान्छे जम्मा भएर पो फैसला हुन्छ त।
हामीले चाहिँ त्यहाँ।
अनि उनीहरूकै मन लाग्दै होइन त। अनि पुलिसहरू उनीहरूकैमा, ऊ मान्छे जम्मै थोक उनीहरूकै, हाम्रो त केही पनि छैन। अब म आमा रोए झैँ अरूको आमा नि नरुन्। अनि अब उसले पनि राज्यले नि राम्रोसित हेरुन्। अब अहिले पनि अब त्यो उसको अदालतमा पनि राम्रोसँग त्यो फाइल कहाँ कहाँ छन् के के छन् राम्रोसँग त्यो उसको कुरा नसुनिकन त्यो उ गरेर हेर्दैदेखि हुन्थ्यो। न्याय पाउन पाए, तिनीहरूलाई कारबाही गर्न पाए, जे होस् अब आफ्नो छोरो त फर्केर आउँदैन, जे भए नि अलिकति मनमा सन्तोक हुन्थ्यो होला, त्यही अनि सन्तोक हुन्थ्यो होला। अनि काज क्रिया गरिन्थ्यो, अनि त्यहाँबाट अब वर्षै पछि श्राद्ध गरिन्थ्यो, अनि अलिकति शान्ति हुन्थ्यो होला नि त। के हुन् दसैँ आउँछ, अब उसँग छोराहरू पढेर आउँछन्, पढेर आउने बेला नि यसो झलक हेर्दा याद आउँछ। अब ऊ बिहे वर्तमानमा अरूको छोराछोरी जम्मा भएर आउँछन्, कोही कोही विदेश गएर आउँछन्, उसँग आएको आमाको मन त हो। यति गर्दा पनि राज्यले नि कहिले न्याय पनि नपाउने भयो क्या अरे। हाम्रो लागि त राज्य पनि होइन रहेछ क्या अरे, भोट पनि वर्षिने साल हालिरहेको थियो, नेता पनि होइन रहेछन् क्या अरे। हाम्रो लागि त कोही पनि रहन्छन् जस्तो छ।
दलित समुदायको हुनु, गरिब हुनुको कारण छोराको हत्या भएको र न्याय पाउन नसकेको मिजारको ठम्याइ छ। यति
दलित भएकै कारणले त हो त। दलित नभएको भइदिए भए त त्यो छोरी खोसेरै लान्थेन, चौकीबाट जान्न भनेर जबरजस्ती गरेर लान्थेन, जुत्ता सिलाउने सार्कीसित गयो कि भनेर खोसेर लए।